आजको यस भिडियोमा चाहिँ हामी शब्दवर्ग र पदवर्ग भन्ने व्याकरणको एकदम इम्पोर्टेन्ट च्याप्टर पढ्न गइरहेको छौँ। व्याकरणमा भएको यो चाहिँ हाम्रो कक्षा 8 देखिबाट लिएर कक्षा 12 सम्म, क्लास 8बाट क्लास 12 सम्म चाहिँ हरेक एक्जाममा चाहिँ सोध्ने गर्दछ। यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। यसमा चाहिँ हामीलाई जम्मा 3-6वटा क्वेसन सोध्ने गर्छ भने यसकोमा 6वटा कुराहरू सोध्छ, त्यसबाट हामीलाई 3 मार्क्सको नम्बर आउँछ। यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन आउँछ। त्यही भएर आजको यो भिडियोमा चाहिँ हामी शब्दवर्ग अथवा पदवर्गलाई चाहिँ एउटा वान सर्ट भिडियोमा कम्प्लिट गर्ने प्रयास गर्नेछौँ। अब हामी सबभन्दा अगाडि शब्दवर्ग र पदवर्गलाई कति भागमा विभाजन गर्न सकिन्छ? शब्दवर्गलाई चाहिँ दुई भागमा विभाजन गर्न सकिन्छ। एक नम्बरमा हुन्छ हाम्रो विकारी शब्द, र विकारी शब्द भनेको चाहिँ के हो भने नाम, सर्वनाम, विशेषण, क्रियापद विकारी शब्द हुन् है त। त्यस्तै गरी दुई नम्बरमा हुन्छ हाम्रो अविकारी शब्द। क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपात चाहिँ अविकारी शब्द हुन्। यसरी हामीले शब्दवर्गलाई चाहिँ दुई भागमा विभाजन गर्न सकिन्छ। अब हामीले यसलाई विभाजन गर्दाखेरि विकारी शब्दमा हाम्रो भएको यो सबै नाम, सर्वनाम, विशेषण र क्रियापद, तल्लोपट्टि अविकारीमा भएको क्रियायोगी, नामयोगी, संयोजक र विस्मयादिबोधक र निपात चाहिँ सबैको बारेमा डिटेलमा पढ्नुपर्ने हुन्छ। अनि मात्र हामीले क्वेसनहरू पदवर्ग शब्दवर्ग छुट्याउन सक्छौँ है त। त्यसको लागि अब सबभन्दा अगाडि हामी नाम भनेको के हो पढ्छौँ। नाम भनेको चाहिँ हाम्रो एक नम्बरमा रहेको छ। नाम भनेको के हो भन्दाखेरि कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, जाति, पदार्थ आदि जनाउने शब्दलाई नाम भनिन्छ। नामको चाहिँ धेरै प्रकार हुन्छन्, तर अब नाम चाहिँ के हो भनेर छुट्याउँदाखेरि चाहिँ क्वेसनमा आउँदाखेरि यो नाम हो कि होइन थाहा पाउनुको लागि चाहिँ हामीले को, के र कुन ठाउँ प्रश्न गर्दाखेरि चाहिँ हाम्रो एन्सर आउँछ भने त्यसलाई चाहिँ हामीले नाम भन्न सक्छौँ। जस्तै को भनेर सोध्यो भने भाइ, दिदी, हरि आदि। जस्तै को भनेर सोध्ने क्वेसन गर्दाखेरि हामीले जस्तै भाइ भात खान्छ भनौँ भन्दाखेरि त्यो भाइलाई अन्डरलाइन गरेको छ भने त्यो भनेको के भनेर छुट्याउनु पर्ने भयो भनेदेखि को भनेर सोद्धाखेरि भाइ भन्ने एन्सर आयो नि त, हो भनेपछि भाइ चाहिँ के भयो, नाम भयो। यसरी बुझ्न सकिन्छ। के भन्दा मोबाइल, माया, मित्रता, पढाइ आदि हुन्छ। त्यस्तै गरी कुन ठाउँ भन्दाखेरि पनि मिल्छ हेर, सहर, जङ्गल, हिमाल, तराई, पहाड, खोला आदि। मैले यहाँ चाहिँ नामको चाहिँ धेरै प्रकार हुन्छ, त्यो प्रकारको आउने उदाहरणहरू चाहिँ सकेसम्म सबै देखाइदिएको छु, तर म अब यसमा चाहिँ नामको प्रकार के भनेर म भन्दिनँ। तिमीहरूलाई नामको प्रकारको पनि भिडियो चाहिन्छ भने चाहिँ म त्यसको पनि भिडियो बनाउँछु पछि, तर हामी नामको डिटेलमा पढ्दैनौँ, थोरै चाहिने कुरा मात्र पढ्दैछौँ। तिमीहरूले यो कुरा चाहिँ एकदम राम्रोसित पढेर यहाँ दिएको यदि सबै कुरा याद गऱ्यौ भने तिमीहरूले राम्रोसित गर्न सक्छौ है त, शब्दवर्ग छुट्याउन सक्छौ। अब दुई नम्बरमा चाहिँ हाम्रो सर्वनाम रहेको छ। सर्वनाम भनेको के हो भने नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। सर्वनामको प्रयोग चाहिँ नाम, पदावली र वाक्यको सट्टामा हुने गर्दछ भनेर भन्न सकिन्छ होइन। शब्द सर्वनामको एउटा स्मल हाम्रो डेफिनेसन भयो। अब जस्तै सर्वनामहरूमा के के पर्छ भने म, हामी भनेको प्रथम पुरुष भइहाल्यो, म, हामी, आफू, त, तिमी, तिमीहरू, तपाईँ, तपाईँहरू, हजुर, ऊ, उनी, त्यो, तिनी, यो, यिनी, उनीहरू, तिनीहरू, यिनीहरू, उहाँ, उहाँहरू, जो, जुन, जे, जोसुकै, आफू, आफै, स्वयं आदि। यो सबै चाहिँ हाम्रो सर्वनाम हुन्छ। यति यहाँ दिएको जस्तैमा दिएको सबै कुरा तिमीहरूले याद गर्नु पर्यो। यति याद गऱ्यौ भने तिमीहरूले एकदम राम्रोसित गर्न सक्छौ है त। अब यो सर्वनाम पनि धेरै प्रकारको हुन्छ, 4-5 प्रकारको हुन्छ। हामी त्यसको डिटेलमा अहिले पढ्दैनौँ होइन। हामीलाई चाहिने कुरा भनेको यति हो। तिमीहरूले यति बुझ्यौ भनेदेखि चाहिँ तिमीहरूले राम्रोसित सर्वनाम छुट्याउन सक्छौ है त। यसको चाहिँ त्यस्तो के र को प्रश्न गर्दा आउने भन्ने हुँदैन, हामीले यो याद गर्नुपर्ने हुन्छ है। यति म, हामी, आफू, त, तिमी, तिमीहरू, तपाईँ, तपाईँहरू त तिमीहरूलाई थाहा थियो होला, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। तर तलको यो, यिनी यस्तोहरू चाहिँ अलिअलि याद गर, यहाँ भएको चाहिँ सबै कुरा याद गर है। जस्तैमा दिएको सबै कुरा याद गऱ्यो भने इनफ हुन्छ। अब हामी 3 नम्बरमा जाँदैछौँ। हाम्रो चाहिँ 3 नम्बरमा विशेषण रहेको छ। विशेषण भनेको चाहिँ के हुन्छ भने वाक्यमा नामको गुण, दोष, अवस्था, परिमाण, सङ्ख्या, परिचय आदि बुझाउने शब्दलाई विशेषण भनिन्छ। विशेष 4 प्रकारका छन् अरे। विशेषण चाहिँ हाम्रो 4 प्रकारका छन् अरे। हामी त 4 प्रकारको पढ्दैनौँ यहाँ होइन। अब यो कसरी चिन्ने त? विशेषण चिन्ने तरिका भनेको कस्तो, कत्रो, कति, कुन। कस्तो, कत्रो, कति, कुन, यो याद गर। कस्तो, कत्रो, कति, कुन प्रश्न गर्दा आउने उत्तर चाहिँ विशेषण हुन्छ। के अरे? कस्तो, कत्रो, कति, कुन। अब जस्तै हेर त, कस्तो भन्दाखेरि कुन भन्दाखेरि यो, कुन भन्दा यो भन्ने एन्सर आयो नि त। जस्तै कुन भन्दाखेरि यो भनेपछि यो भनेको के हो? विशेषण भयो। कति भनेर सोद्धाखेरि अलिकति, थोरै, धेरै। जस्तै कति भनेर सोद्धाखेरि आयो नि एन्सर अलिकति भन्ने, त्यो अलिकति भनेको विशेषण हुने रहेछ। कत्रो भन्दाखेरि ठुलो सानो भन्यौँ नि हामीले, त्यो भएपछि कत्रो भनेको के रहेछ? ठुलो सानो भए पछाडि ठुलो सानो चाहिँ हाम्रो विशेषण भयो। त्यस्तै गरी कस्तो भन्दा गोरो, कालो, सेतो भन्दा गोरो, कालो, सेतो यस्तो चाहिँ के हुने रहेछ? विशेषण हुने रहेछ। त्यही भएर हामीले विशेषण चिन्ने तरिका चाहिँ कस्तो, कत्रो, कति, कुन हुन्छ। र यति मात्र नभएर केही अलिकति मुख्य पोइन्टहरू पनि भनिदिन्छु म हेर, यो एकदम इम्पोर्टेन्ट हुन्छ। विशेषण चिन्ने तरिकामा 1 नम्बरमा षष्ठी विभक्ति लाएमा जस्तै षष्ठी विभक्ति भनेको रामको, कोमा रातो अक्षर लागेको छ, को भनेको हाम्रो षष्ठी विभक्ति हुन्छ। जस्तै नामको अगाडि को लाग्यो नि पछाडि हो, त्यो भनेपछि त्यो विशेषण हुन्छ। तर राम मात्र भनेको भएदेखि त्यो नाम हुन्थ्यो, के भन्दा राम, को भन्दा राम, तर रामको भने पछाडि को भनेको के हुन्छ हाम्रो, अब को लाए पछाडि रामको भनेको पुरै शब्द के भयो, एउटा विशेषण भयो। अब षष्ठी विभक्ति भनेको के हो भन्नु तिमीहरूले, त्यो भनेको मैले यहाँ ब्राकेटमा लेखिदिएको छु, कोकाकी, रोरारी, नोनानी, अरू पनि हुन्छ, यति मात्र राखेको छु मैले होइन, तिमीहरूले बुझ्नु पर्यो यसरी। त्यस्तै गरी 2 नम्बरमा हामीलाई दिएको छ धातुमा तैदै तादा लागेमा। तैदै तादा लागेमा भनेको जस्तै खाँदै, खाँदै भन्दाखेरि आयो नि हाम्रो खाँदै भनेको के हुन्छ, अब खाँदैमा दही लागेको छ यहाँको, जस्तै तैदै तादामा खाँदै भनेको अब विशेषण भयो। तिमीहरूले बुझ्लाउ कि फेरि धातु भनेको के हो। धातु भनेको मैले यहाँ तल लेखिदिएको छु हेर, धातुको पहिचान क्रियामूलबाट हुन्छ। बस्नु, हुनु, पिठुनु जस्ता क्रियामूलबाट नु प्रत्यय झिकेपछि बाँकी रहने, जस्तै हेर न अब हाम्रो बस्नुको बस भयो, हुनुको हु भयो, अनि पिठ्युनुको पिउँ जस्ता आधार पदहरू चाहिँ धातु हुन्। जस्तै लास्टको हटाएर भन्ने, जस्तै खाँदैको खा भनेको हाम्रो धातु भयो, दही त यतापट्टिको लागेको हो, तै दही तादा हो कि यसरी तिमीहरूले बुझ्नु पऱ्यो है त। यसरी हामीले के थाहा पायौँ, यो कुरा चाहिँ तिमीहरूलाई थाहा थिएन होला, यो एकदम इम्पोर्टेन्ट छ, यो पनि याद गर है। यो तिमीहरूले अहिलेसम्म भनेको सबै कुरा याद गर्यौ भने अहिले लास्टमा क्वेसन गर्दा तिमीहरूले सिधै गर्न सक्छौ है त। 1 नम्बरमा षष्ठी विभक्ति लागेमा, 2 नम्बरमा धातुमा तैदै तादा लागेमा विशेषण हुन्छ, यति कुरा याद गर। अब हाम्रो 4 नम्बरमा रहेको छ क्रियापद। क्रियापद भनेको के हो भने वाक्यमा कुनै कुरा पुरा भएको कुरा बुझाई वाक्यलाई टुङ्ग्याउने शब्दहरू नै क्रियापद हुन्। जस्तै केही कुरा टुङ्गियो, जस्तैमा हेर पढ्छ, पढ्छ, खेल्यो, भाग्नेछ, हिँडिन्, धुनुहुन्छ, नाच्नेछ, डुल्लान, आउनु आदि। जस्तै म भात खान्छु, खान्छु के भयो, क्रियापद भयो। यसरी हामीले बुझ्नु पर्यो। यसको पनि त्यस्तो केही ट्रिक छैन, उता जस्तै धातुमा तैदै तादा, धातुमा अब षष्ठी विभक्ति लाग्ने त्यस्तो भन्ने छैन है त। त्यति कुरा तिमीहरूले बुझ्नु पर्यो। 5 नम्बरमा हाम्रो क्रियायोगी छ। क्रियायोगीमा चाहिँ हाम्रो क्रियापदको विशेषता बुझाउने अव्यय शब्दलाई चाहिँ क्रियायोगी भनिन्छ। क्रियायोगीलाई चाहिँ क्रिया विशेषण पनि भनिन्छ। तिमीहरूले एन्सर लेख्दाखेरि जस्तै केही क्वेसन आयो, त्यसलाई हामीले क्रियायोगी लेख्न सक्छौँ, क्रिया विशेषण लेख्न पनि सक्छौँ, एउटै कुरा है क्रियायोगी र क्रिया विशेषण भनेको। अब यो कसरी चिन्ने त भन्दा यसलाई चिन्ने चाहिँ फर्मुला छ। धातुमा कहिले, कहाँ, कसरी, कति, किन प्रश्न गर्दा आउने उत्तर नै क्रियायोगी हुन्छ। के अरे धातुमा कहिले, कहाँ, कसरी, किन, कति, कहिले, कहाँ, कसरी, किन, कति, कहिले, कहाँ, कसरी, किन, कति प्रश्न गर्दा चाहिँ आउने उत्तर नै क्रियायोगी हुन्छ। अब जस्तै हेर त कहिले भन्दाखेरि हिजो, हिजो भनेको हाम्रो के भयो, क्रियायोगी भयो। कहाँ भन्दा तल, माथि तल जे भने नि भयो, त्यो भनेको के हो, क्रियायोगी भयो। त्यस्तै कसरी भन्दा फटाफट, यो पनि हाम्रो के भयो, क्रियायोगी भयो। कति भन्दा धेरै, थोरै, त्यो पनि क्रियायोगी भयो। किन भन्दा पढ्न, किन भन्दा पढ्न भनेपछि त्यो पनि क्रियायोगी भयो। भनेपछि कहिले, कहाँ, कसरी, किन, कति प्रश्न गर्दा उत्तर आउँछ भने त्यो चाहिँ हाम्रो क्रियायोगी हुन्छ भनेर तिमीहरूले याद गर्नु पर्यो। अर्को एउटा फर्मुला छ यसको पनि हेर, धातुमा ए र इ ना न नाले जोडियो भने चाहिँ के हुन्छ, क्रियायोगी हुन्छ। अहिले हाम्रो विशेषणमा के थियो, धातुमा तैदै तादा जोडियो भने विशेषण हुन्छ भने धातुमा ए र इ न नाले जोडियो भने के हुन्छ, क्रियायोगी हुन्छ। जस्तै हेर्न, हेर्न भनेको के हो, धातुमा हेर धातुमा न जोडियो नि त्यो भनेको हेर्न भयो। पढ्नाले भनेपछि पढ धातुमा नाले जोडियो त्यही भएर पढ्नाले भयो। बुझेकाले, बुझे धातुमा का बुझे काले भन्ने नि भयो होइन। जस्तै डुली भनेको डुल धातुमा इ जोडियो भने डुली भयो। घुमेर भनेको घुम धातुमा ए र जोडिएर घुमेर भयो। भनेपछि धातुमा ए र इ न नाले जोडियो भने पनि क्रियायोगी हुन्छ भनेर तिमीहरूले याद गर्नु पर्यो। यो पोइन्ट चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है, तिमीहरूले यसरी याद गर्नु पर्यो। अहिलेसम्म भनेको यहाँ दिएको चाहिँ सबै कुरा याद गर्यो भने मात्र तिमीहरूलाई एकदम सहिलोसित क्रिया त्यो शब्दवर्ग चाहिँ छुट्याउन सक्छौ है त। अब हामी 6 नम्बरमा पुगेको छौँ। 6 नम्बरमा चाहिँ हामीलाई के दिएको छ हेर त, नामयोगी दिएको छ। नामयोगी भनेको नाम, सर्वनाम र विशेषण नामिक पदसँगै गाँसिएर अथवा टाँसिएर एउटै ढुकुमा आउने अव्ययलाई शब्दलाई चाहिँ नामयोगी भनिन्छ। यसले नाम, सर्वनाम, विशेषण पदका पछाडि जोडिएका शब्दहरूको बिचमा सम्बन्ध स्थापित गर्दछ है त। जस्तै भित्र, सित, नेर, जस्तो, पछि, मुनि, माथि, पूर्व, पश्चात, उपरान्त, बित्तिकै, पटक, पाली, ओर, पर, पट्टि, बाहिर, तिर, नजिक, समान, प्रयत्न, अनुसार अनि अनुरूप, सम्बन्धी, बाहेक, साथ, भन्दा, सामु, बिना, जस्तै, अगाडि, पछाडि, समक्ष, सम्मतिर, अभि आदि। यति जस्तैमा दिएको कुरा चाहिँ तिमीहरूले याद गर्नुपर्छ है। मैले सबै कुरा अटाउने खालले समेटेर दिएको छु। अब यसको चाहिँ हामीले नामयोगी चाहिँ केही कुरा ध्यान दिनुपर्ने हुन्छ। एउटै कुरा केही नामयोगी हुनसक्छ, केही चाहिँ हाम्रो क्रियायोगी पनि हुनसक्छ। अब त हामीले के छुट्याउने त्यो कुरा हामीले हेर्नुपर्ने हुन्छ। हेर, एउटै शब्द चाहिँ नामयोगी र क्रियायोगी दुवै हुन्छन् है, तर तिनलाई चाहिँ वाक्यमा प्रयोग भएको आधारबाट नामयोगी वा क्रियायोगी के हो भनेर छुट्याउनुपर्छ। जस्तै हेर त, 1 नम्बरमा दिएको छु मैले, तिमी भित्र जाऊ भनेको छ नि, यो भित्र तिमीसित जोडिएको छैन, छुट्टै छ भित्र। अब यसलाई हेर्दा भित्र हाम्रो क्रियायोगी हुन्छ। कसरी हुन्छ भन्दा त्यहाँ कहाँ भन्ने प्रश्न गर्दाखेरि आएको छ नि त, भित्र कहाँ जाने भन्दा भित्र जाने, त्यही भएर यो क्रियायोगी भयो। मैले अगाडि नै भनिसकेको छु क्रियायोगी हुने अवस्था कहिले कहाँ कसरी किन कति, त्यही भएर कहाँ भन्ने प्रश्न गरेँ मैले। त्यस्तै यही क्वेसनलाई हेर त, घरभित्र के के सामान थिए भनेर सोधेको छ भनेदेखि अलिकति घुमाएर क्वेसनलाई भित्र अहिले चाहिँ नामयोगी हुन्छ। किन हुन्छ? किनभने घरसँग टाँसिएर बसेको छ भित्र। यसरी कुनै पनि शब्द अथवा उसित टाँसिएर बसेको छ भनेदेखि त्यो नामयोगी हुन्छ, छुट्टै बसेको छ भनेदेखि त्यो के हो हाम्रो क्रियायोगी भयो। यसरी बुझ्नु पर्यो। अझ एउटा इक्जाम्पल हेर 2 नम्बरमा, उनीहरू अगाडि बढ्दैछन् भनेको छ, अगाडि यहाँ उनीहरूसित टाँसिएको छ त छैन, भनेपछि अगाडि के भयो? क्रियायोगी भयो। कसरी भयो? कता छन् भनेपछि कता भन्ने क्वेसनको उत्तर दिँदाखेरि आउने के हो? कता भन्दा अगाडि छन् भनेपछि त्यो के भयो? क्रियायोगी भयो। तर त्यस्तै गरी त्यसकै क्वेसन अलिकति घुमाएर हेर तल्लोपट्टि, घर अगाडि ठुलो रुख रहेछ, अब अगाडि के भयो? नामयोगी भयो। कसरी भयो? घरसित टाँसिएको छ अगाडि, त्यही भएर है त। यसरी तिमीहरूले बुझ्नु पर्यो। यसरी तिमीहरूले अलिकति कन्सेप्टहरू हुन्छ, एउटै कुरा दुई थरी हुनसक्छ तर त्यो क्वेसनमा दिएको अनुसार चाहिँ फरक फरक हुन्छ, यो कुरा नै बुझ्नु पर्यो है त। अब 7 नम्बरमा चाहिँ हाम्रो संयोजक रहेको छ। दुई वा सोभन्दा बढी शब्द पदवाली र वाक्यलाई जोड्ने अव्ययलाई चाहिँ संयोजक भनिन्छ है त। दुईटा वा शब्दहरूलाई जोड्ने है त, जस्तै जब तब, जुन त्यो, जहाँ त्यहाँ, जसरी त्यसरी, जता त्यता, जहिले त्यहिले, जस्तो त्यस्तो, भने भन्ने, भनेर भनी, र अनि, तर पनि, किनकि, त्यसैले, तसर्थ वा तापनि, कि, किन्तु, परन्तु, तथापि अथवा किनभने आदि। यो मैले जस्तैमा दिएको चाहिँ अहिलेसम्मको सबै कुरा तिमीहरू याद गर, एकदम इम्पोर्टेन्ट हुन्छ है। यही मात्र आउँछ क्वेसनहरूमा धेरै जसो, मैले सबै समेट्ने प्रयास गरेको हुन्छु, त्यही भएर चाहिँ याद गर्नुपर्छ तिमीहरूले राम्रोसित। अब हेर, संयोजक पनि दुई प्रकारको हुन्छ। यो चाहिँ संयोजकहरू चाहिँ तिमीहरूले ठ्याक्कै थाहा पाइहाल्छौ कसरी थाहा हुन्छ भने, त्यस्तै यो ठ्याक्कै यिनीहरू आउँछ भनेको शब्दको बिचबिचमा त्यो चाहिँ हाम्रो संयोजक हुन्छ। कुनै पनि दुईवटा शब्दलाई जोडेको छ, जस्तै राम भात खान्छ र विद्यालय जान्छ। अब खान्छ भन्ने टुङ्गिसिएको शब्द थियो, त्यसलाई र थपेर हामीले फेरि त्यही क्वेसन त्यसलाई टुङ्गाउनु नदिएर अर्को बनायौँ नि, हो त्यो र के हुन्छ र हाम्रो संयोजक हुन्छ। यसरी हामीले बुझ्नु पर्यो है त। अब 8 नम्बरमा हुन्छ हाम्रो विस्मयादिबोधक। विस्मयादिबोधक भनेको मानवीय मनका आश्चर्य, खुसी, शोक, घृणा, प्रशंसा, दुःख आदि विभिन्न मनोभाव प्रकट गर्ने अव्यय शब्दलाई चाहिँ विस्मयादिबोधक भनिन्छ। जस्तै ओहो, आहा, छ्या, स्याबास, धन्य, थुक्क, कठै, बिचरा, धत, धिक्कार, आम्मै, अहो, क्याबात, अरे, आत्था, छिछि आदि चाहिँ विस्मयादिबोधक शब्द हुन्। यो पनि तिमीहरूले याद गर। मैले जस्तै भनेको कुरा चाहिँ सबै याद गर्ने गर, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन आउँछ है त। अब विस्मयादिबोधक भनेको जस्तै आश्चर्य हुने खालको कुराहरू तिमीले थाहा पाइहाल्छौ, यो तल इक्जाम्पलमै दिएको छ। अब हाम्रो 9 नम्बरमा चाहिँ निपात रहेको छ, यो लास्ट हो हाम्रो होइन। यति पढिसके पछाडि चाहिँ हामी क्वेसनहरू गर्छौँ। खास अर्थ नहुने तर वाक्यमा प्रयोग भइसकेपछि शब्द वा वाक्यको सिङ्गो अर्थलाई नै अर्थपूर्ण र प्रभावकारी बनाउने अव्यय शब्दलाई निपात भनिन्छ। यसको प्रयोग चाहिँ हाम्रो बनाउने अव्ययलाई शब्दलाई निपात भनिन्छ। यसको प्रयोग वाक्यको सुरु, बीच र अन्त्य जहाँसुकै पनि हुनसक्छ। जस्तै लौ, नि, पो, अ, आ, ए, क्यारे, खै, नि, ल, लौ, ब्यारे, है आदि चाहिँ हाम्रो निपात हुन्। निपातमा चाहिँ लौ, पो, त, नि, क्यारे यस्तोहरू पर्छ। यो चाहिँ हाम्रो वाक्यको लास्टतिर हुन सक्छ, अगाडितिर हुन सक्छ। यसको चाहिँ वाक्यमा त्यस्तो खासै कुनै यसले अर्थ लगाउँदैन, तर यसले चाहिँ अलिकति वाक्यलाई चाहिँ प्रभावकारी र अलिकति राम्रो बनाउनको लागि युज हुन्छ है त निपात भनेको। अब हामी केही क्वेसनहरू हेरौँ। तलको अनुच्छेदमा रेखाङ्कन गरिएको पदहरूको शब्दवर्गको पहिचान गरी लेख्नुहोस् भनेको छ। 5 दिन भो दाई तिमीहरू दुवै लोग्ने स्वास्नी लडिहाल्यौ, गाई र बाख्रा भोका भोकै कराउन थाले, बिजोग हेर्न नसकिन अनि दौडेर आएँ, तिम्रो जस्तो ढुङ्गाको मन म कहाँ पाऊँ भनेर भनेको छ। अनि हाम्रो रेखाङ्कन भनेको मैले रेड कलरले हाइलाइट गरेको छु। अब हाम्रो उत्तरमा हेर त, र भनेको हाम्रो संयोजक हुन्छ। मैले अगाडि नै भनिसकेको थिएँ गाई र बाख्रा भनेर सोधे छुट्याएपछि गाई र बाख्रालाई छुट्याइदियो, त्यो भनेको र भयो, त्यही भएर संयोजक भयो। दौडेर भनेको क्रियायोगी हुन्छ। कसरी हुन्छ भने दौड भन्ने धातुमा ए र जोडियो, धातुमा ए र इ ननाले जोडियो भने के हुन्छ भनेको थिएँ मैले, क्रियायोगी हुन्छ भनेको थिएँ, त्यही भएर क्रियायोगी भयो। त्यस पछाडि 3 नम्बरमा जस्तो छ, जस्तो हाम्रो विशेषण भयो। कसरी भयो? कस्तो, कत्रो, कति, कुन प्रश्नको उत्तर गर्दा आउने एन्सर भनेको हाम्रो विशेषण हुन्छ, त्यही भएर यो विशेषण भयो। अब 4 नम्बरमा ढुङ्गा छ, ढुङ्गा भनेको नाम हुन्छ। किन भनेपछि के भन्दाखेरि ढुङ्गा, के र को को प्रश्न गर्दा उत्तर आउने चाहिँ नाम हुन्छ। यसरी हामीले बुझ्न सक्छौँ है। अब 5 नम्बरमा म भनेको सर्वनाम हुन्छ, किनभने म, हामी यो चाहिँ सर्वनाम हो भनेर मैले तिमीहरूलाई एक्जाम्पलमै दिएको थिएँ। 6 नम्बरमा पाउ छ, पाउँ भनेर लेखेको छ, लास्टमा पाउँ भनेको छ, म कहाँ पाउँ भनेर शब्दलाई टुङ्गाएको छ, त्यही भएर पाउँ भनेको क्रियापद भयो है त। यसरी मैले एउटा क्वेसन गरिदिइसकेको छु, तिमीहरूले केही कुरा बुझ्यौ होला। अब हामी अर्को क्वेसनतर्फ लाग्छौँ है त।
2 नम्बरमा चाहिँ हामीलाई के भनेको छ भने तलको अनुच्छेदमा रेखाङ्कित पदहरूको पदवर्ग पहिचान गरी लेख्नुहोस् भनेको छ। यस्तो एकाएकको उदारता अवश्य खतरनाक छ, मलाई शङ्का लाग्छ भाइ, त्यही बालिका निम्ति अस्तिसम्म दैत्य भइरहने मानिस आज एकाएक कसरी देवता हुन सक्ला, मलाई त असम्भव लाग्छ भनेर हामीलाई एउटा क्वेसन दिएको छ। अनि मैले रेड लाइनले हाइलाइट गरेको क्वेसनहरूको चाहिँ शब्दवर्ग पहिचान गर्नुपर्ने छ है त। अब हेर त उत्तरमा यस्तो भनेको हाम्रो विशेषण हुन्छ, कसरी हुन्छ, कस्तो भन्दा कस्तो कत्रो कति गुण भन्दाखेरि हाम्रो अब विशेषण आउँछ, त्यही भएर कस्तो भन्दा यस्तो भनेर यो विशेषण भयो। म भनेको सर्वनाम मैले अघिको क्वेसनमा पनि देखाइदिइसकेको छु। शङ्का भनेको नाम कसरी, के रको प्रश्न उत्तर गर्दा नाम आउँछ, के गर्दा के भयो भन्दा के गर्यो भन्दा शङ्का गर्यौ। अब 4 नम्बरमा सक्ला भनेको के भनेको त एकाएक कसरी देवता हुन सक्ला भनेको छ भनेर टुङ्गाइदियो शब्द, त्यही भएर त्यो क्रियापद भयो। त भनेको निपात हुन्छ। हेर त मलाई असम्भव लाग्छ भन्ने शब्द नि मिल्छ नि त, तर यहाँ मलाई त असम्भव लाग्छ भनेर त्यो तको चाहिँ त्यहाँ केही आवश्यकता छैन, तर अलिकति शब्दलाई अलिक राम्रो देखाउनको लागि त थपिएको छ, त्यही भएर त भनेको के भयो, निपात भयो। अनि 6 नम्बरमा सम्म छ। हेर त सम्म कहाँनिर छ, बालिकाका निम्ति अस्तिसम्म दैत्य भनेर लेखेको छ नि त, सम्म त अस्तिसँग जोडिएको छ, त्यो भएपछि त्यो के भयो, नामयोगी भयो है त। यसरी हामीले 2 नम्बरको क्वेसन पनि गरिसकेका छौँ। अब हामी अर्को क्वेसन हेर्छौँ है त। 3 नम्बरमा चाहिँ हामीलाई तलको अनुच्छेदका रेखाङ्कित शब्दको पदवर्ग ठम्याउनुहोस् भनेको छ हैन। अब हेर यसमा क्वेसन के दिएको छ, अझ खिस्सा हाँसिरहन तपाईँलाई लाज लाग्दैन, लाज छैन? मानिसको शोभा र सभ्यताको रक्षा गर्ने कुरा लाज हो, त्यो लाज मानिसमा छैन भने त्यस नाङ्गो मानिस मनस्थितिमा मानिससित कसको के लाग्छ र भनेर क्वेसन दिएको छ। अब यसको एन्सर के हुन्छ हेर है त। खिस्सालाई हामीले छुट्याउने थियो, खिस्सा भनेको के भयो, क्रियायोगी भयो। कसरी हाँसिरहेको छ भन्दा खिस्सा हाँसिरहेको छ, त्यो भनेको क्रियायोगी भयो। कहाँ किन कसरी कति भन्ने क्वेसनको उत्तर दिँदाखेरि आउने चाहिँ हाम्रो क्रियायोगी हुन्छ। छैन भनेको क्रियापद भयो, छैनले टुङ्गाइदिएको छ शब्दलाई। अनि र भनेको संयोजक हुन्छ, तिमीहरूले त्यो चाहिँ यादै गरे नि भयो। मानिसको शोभा र सभ्यताको भनेपछि शोभालाई र सभ्यतालाई छुट्याएर त्यसलाई जोडेको छ नि, छुट्टा छुट्टै कुरालाई जोडेको छ। अब लाज भनेको के हो, नाम हुन्छ, के भन्दा लाज नाम भयो, त्यो भनेको विशेषण हुन्छ, नामको अगाडि आएछ लाजको अगाडि आएको छ विशेषण हुन्छ। सित भनेको त्यहाँ जोडिएको छ, त्यही भएर हाम्रो के भयो, सित भन्ने जोडिएपछि नामयोगी भयो है त। यसरी हामीले हेरेर त मानिससित भनेर तल दिएको छ, त्यहाँ हामीले अलिकति रेड लाउन बिर्सिएछौँ, त्यो तिमीहरूले बुझ। यसरी हाम्रो मानिससितमा जोडिएको हुनाले सित भनेको हाम्रो के भयो, नामयोगी भयो है त। अब यो हाम्रो 3 नम्बरको नि भयो क्वेसन। अब हामी अर्को क्वेसन हेर्छौँ है त। 4 नम्बरमा चाहिँ हामीलाई तलको अनुच्छेदका रेखाङ्कित शब्दको पदवर्ग ठम्याउनुहोस् भनेको छ। ऊ 81 प्रश्न गरेर मनको स्थिति खलबल्याइदिन्थे र तर मसँग रमाउन चाहन्थे भनेर लेखेको छ। यसको उत्तरमा हेर, ऊ भनेको के हो सोधेको छ। मैले तिमीहरूलाई सर्वनामको जस्तै भनेर उदाहरण दिने ठाउँमा ऊ भनेको सर्वनाम लेखिदिइसकेको थियो, तिमीहरूले बुझिहाल्छौ। 81 भनेर भनेपछि कसरी भन्दा 81 हुन्छ, कहिले कहाँ किन कसरी कति प्रश्नको उत्तर दिँदा आउने शब्द नै हाम्रो के हुन्छ, क्रियायोगी हुन्छ। त्यही भएर 81 भनेको क्रियायोगी भयो। मनको भनेको हाम्रो अब विशेषण भयो। ऐने भनेपछि मैले यस्तो उहरूमा कोकाकी रोरारी षष्ठी विभक्ति लगायो भने विशेषण हुन्छ भनेको थिएँ अगाडि। त्यही भएर मनको को जोडियो नि त, त्यही भएर त्यो विशेषण भयो। स्थिति भनेको नाम भयो। के भन्दाखेरि कस्तो स्थिति छ, के छ भन्दाखेरि के स्थिति छ भनेपछि के गर्दाखेरि त स्थिति आउँछ नि त, त्यही भएर त्यो नाम हुन्छ। दिन्थी भनेको हाम्रो क्रियापद भइहाल्यो, त्यसले शब्दलाई टुङ्गाइदियो। सँग भनेको मसँग, मसँग टाँसिएको छ, म भनेको नाम हो, जस्तै मसँग टाँसिएको छ भनेपछि त्यो के भयो, नामयोगी भयो है त। तिमीहरूले यसरी बुझ्नु पऱ्यो। म भनेको त हाम्रो सर्वनाम हुन्छ है। फेरि यसरी के बुझ्यौ, सँग भनेको नामयोगी भयो। यसरी हामीले यो पनि छुट्याइसकेका छौँ। अब तिमीहरूले केही अलिकति बुझ्दैछौ होला भन्ने मैले आशा गरेको छु। अब 5 नम्बरमा चाहिँ हामीलाई तलको अनुच्छेदमा रेखाङ्कन गरिएको पदहरूको शब्दहरूको पहिचान गरी लेख्नुहोस् नै भनेको छ र हर्षनारायणले पनि सबैको सल्लाह अनुसार पुतलीसँग विवाह गरे, तर दाइजो भने केही ल्याएनन्, सबैले भने यस्तो पो हुनुपर्छ त बिहे भनेर है त। अब यसमा चाहिँ हामीलाई त्यो रेड लाइटले हाइलाइट गरेको चाहिँ, रेड कलरले हाइलाइट गरेको चाहिँ त्यसको शब्दवर्ग छुट्याउनु पर्ने छ। हर्षनारायण भनेर मात्र दिएपछि को भन्दा हर्षनारायण नाम भइहाल्यो, यसरी बुझ्न सकिहालिन्छ। सबैको भनेको विशेषण भयो, सबैमा को लाग्यो नि त हेर, कोकाकी रोरारी लाग्ने बित्तिकै षष्ठी विभक्ति लाग्ने बित्तिकै विशेषण हुन्छ। पुतलीसँग भनेपछि पुतली नाम, पुतलीसँग जोडिएपछि नामसँग जोडिने नामयोगी हुन्छ। त्यस्तै गरी तर, तर भनेको के हो हेर त, गरे तर, यहाँ हेर न पुतलीसँग विवाह गरे भनेर एउटा त यो शब्द त टुङ्गियो, फेरि त्यसलाई तरले जोडेर दाइजो भने केही मान ल्याएनन् भनेर जोडेको छ नि त दुईवटा शब्द, दुईवटा शब्द जोड्नेलाई के भन्छ, संयोजक भन्छ। त्यही भएर तर भनेको संयोजक भयो। सबैले भने यस्तो पो हुनुपर्छ त बिहे भनेपछि सबैले भने भनेपछि भने भनेको के हो, सबैले भने भनेको क्रियापद हुन्छ। त भनेको हाम्रो निपात हुन्छ, किनभने सबैले भने यस्तो पो हुनुपर्छ बिहे मात्र लेख्ने मिल्थ्यो, त लेखेर अलिकति शब्दलाई सुन्दर बनाउन खोजेको छ।
त्यही भएर यस्तो लौपो त नि क्यारे भनेको के हुन्छ? निपात हुन्छ। एक्जाम्पल पनि दिएको छु, त्यही भएर त्यो हाम्रो निपात भयो। यसरी हामीले शब्दवर्ग र पदवर्गको सबै भागलाई विभाजन गरेर राम्रोसित त्यसको बारेमा अध्ययन गरेर 5वटा क्वेसन पनि हामीले गरिसकेका छौँ। अब यति गरेपछि तिमीहरूलाई केही न केही आउने भयो होला। अझ तिमीहरूले राम्रोसित क्लियरसित बुझेको छैनौ, अलिकति अझ क्वेसनको प्र्याक्टिस गर्न मन छ भने म अब अर्को कुनै भिडियोमा चाहिँ अरू 10-15वटा क्वेसनहरू पनि तिमीहरूलाई प्र्याक्टिस गराउने छु। आजको लागि चाहिँ यति नै है त।